पछिल्लो समय देश छाडेर गएका धेरै युवामा विदेशमै बसोबास गर्ने प्रवृत्ति बढेको छ। युरोप, अमेरिका सहित विकसित देश गएकाहरूको प्राय एउटै उद्देश्य हुन थालेको छ, सकेसम्म उतै स्थायी बसोबास गर्ने। त्यसको लागि उनीहरू नेपालमा भएको सम्पत्ति बेचबिखनतर्फ लाग्छन्। अभिभावक पनि आफ्नो सन्तानले जहाँ भविष्य देख्छन् उनीहरू पनि त्यही सपनामा डोरिन बाध्य हुन्छन्। विगतमा खाडी मुलुक मलेसिया, जापान, दक्षिण कोरिया लगायत देशबाट आर्जित धनलाई आफ्नै देशमा खर्च गरिन्थ्यो। घर, गाडी, जग्गा, गरगहनामा लगानी हुन्थ्यो। तर पछिल्लो समय भने खाडीमा गएर कमाएको धन आफ्नो छोराछोरीलाई युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका विकसित मुलुकमा पठाउन लगानी गरिरहेका छन्। अध्ययनका लागि अस्ट्रेलिया, अमेरिका पुगेकाहरूले उतै घर बनाउन थालेपछि नेपालबाट आमाबुबा पनि उतै जाने प्रवृत्ति बढेको हो। विदेशमा आफ्ना सन्तान नगएकाहरूले पनि एक न एक दिन आफ्नो सन्तान पनि विदेश गइहाल्छ भनेर ती अभिभावकहरूले समेत नेपालमा आर्थिक गतिविधिमा संलग्न हुन छाडेका छन्। अध्यागमन विभागको तथ्याङ्कबाट पनि स्थायी बसोबासका लागि विदेशी नै नेपाली धेरै रहेको पुष्टि हुन्छ। नेपालबाट स्थायी बसोबासका लागि भन्दै सन् 2024मा मात्रै 66,835 जनाले देश छाडेका थिए। देशमा राम्रो जीवनस्तर र आर्थिक उन्नति नभएकै कारण नेपालीहरू विदेशिन बाध्य छन्। देशभित्र रोजगारीका अवसर सीमित छन्। स्थायी विदेश पलायनले देशमा दक्ष जनशक्तिसँगै आर्थिक क्षेत्रमा ठूलो प्रभाव पार्ने बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
पपुलेसन भनेको अथवा कन्ट्रीको जुन पपुलेसन हुन्छ नि, यो भने मार्केट हो कि पहिला हामीले बुझ्ने चाहिँ होइन।
हजुर। हजुर।
अब यति धेरै अनि फेरि के छ भन्दाखेरि जो माइग्रेटेड भइरहेको छ त्यो युथहरू छ क्या धेरैभन्दा धेरै।
हजुर।
अनि युथहरू यसरी धेरै माइग्रेट हुँदाखेरि फर्स्ट कुरा त हाम्रो इन्टरनल, हाम्रो कन्ट्रीभित्रको समग्र माग भन्छ क्या, एग्रिगेट डिमान्ड भन्छ यसलाई, त्यो आफै घट्छ कि।
हजुर।
अनि त्यसले घट्दाखेरि के हुन्छ भने हाम्रो देशभित्रको इकोनोमी पनि कन्टिन्युसली रिसेसनतिर जान्छ क्या हाम्रो, किनभने हामीले डिमान्ड गर्न सक्दैन।
हजुर।
नगरेपछि के हुन्छ, इम्प्लोइमेन्ट, हाम्रो इम्प्लोइमेन्टको सिचुएसन घट्दै जान्छ, भन्न खोज्दा अनइम्प्लोइमेन्ट बढ्दै जान्छ कि।
हजुर।
उनको देशभित्र पनि यो खालको छ। अनि देश बाहिर पनि के हुन्छ भन्दाखेरि हामीलाई चाहिने मेन पावरहरू अथवा ह्युमन रिसोर्सेसहरू पनि हाम्रोबाट पलायन भइसकेपछि देशभित्र हामीले केही गर्दैनौँ।
हजुर।
अनि दोस्रो कुरा, जुन देशमा नागरिकतै हाम्रो देशको त्यागेर जानेहरू छ, उहाँहरूले रेमिटेन्स पनि खासै कन्ट्रिब्युसन गरेको देखिँदैन कि यसमा।
हजुर, हजुर।
त्यस्तो रेमिटेन्समा सबैभन्दा कन्ट्रिब्युसन भन्दा चाहिँ गल्फ कन्ट्री जो चाहिँ नागरिकता त्यागेको छैन,
हजुर।
काम गर्न मात्र गएको छ, उहाँहरूको कन्ट्रिब्युसन छ। बाहिरबाट आउने रेमिटेन्स एकदमै कम छ, जुन चाहिँ उहाँहरू नागरिकता लिएर उतै बसिराख्नु भएको छ, उहाँहरूको चाहिँ को साइडको रेमिटेन्स एकदमै कम छ होइन। त्यसले गर्दा अब यसको तपाईँलाई अर्को उदाहरण के भन्नुहुन्छ भने अस्ति भर्खरको हाम्रो सिबिएस रिपोर्टले पनि के देखाउँछ भन्दाखेरि 5 लाख घरहरू चाहिँ नेपालको खाली छ क्या, मान्छे कोही पनि छैन क्या आजको दिनमा हेर्नुहोस् होइन।
हजुर। हजुर, हजुर।
त्यसले गर्दा तपाईँ जति पनि मार्केटमा तपाईँ टुलेटहरू देखिराख्नु भएको छ नि, पसलहरू ठाउँहरू, त्यो भनेको मतलब के समग्र माग घट्या हो क्या, एग्रिगेट डिमान्ड घट्या हो कि, अनि किन्ने मान्छे नभएर उहाँहरू बिस्तारै पलायन हुँदै जानुभएको हो कि।
हजुर, हजुर।
भनेपछि ओभरअल हाम्रो जिडिपी ग्रोथ रेटमा, इम्प्लोइमेन्टमा र धेरै जसो म्याक्रो इकोनोमिक इन्डिकेटर्समा आजको दिनमा परेको इम्प्याक्ट नै वास्तवमा यही माइग्रेसन नै देखिरहेको छ क्या अहिलेको लागि चाहिँ।
बसाइ हिँडेको तातीले बस्नेको मन हराउँदछ, लाखोको लागि उजाड्छ यो देश, मुट्ठी भरलाई त स्वर्ग छ।
पञ्चायत व्यवस्थाको 3 दशकमा नेपाली मनको यो गीतले जनजीवन कठिन भएर बसाइ सर्दै मुगलान भाँसिनुपर्ने बाध्यता पोख्यो। पञ्चायत पतन गरेर जनताको व्यवस्था ल्याइयो भनिएको पनि 3.5 दशक बित्यो। तर देशको अवस्था नफेरिँदा मुठीभरका बाहेक आम नेपाली मुगलान मात्र नभई देश नै छाडेर बसाइ सरी हिँड्न बाध्य छन्। रेखा श्रेष्ठ, फरकदार, काठमाडौँ।